ल साथीहरू, यहाँभित्र देख्न सक्नुहुन्छ है, मौरी चाहिँ यसरी आएर बसिरहेछ यहाँभित्र। यो चाहिँ लाइट बालेर हेरेको, मौरी चाहिँ अति धेरै आइराखेको छ यहाँभित्र पनि। यसरी बसिराखेको छ यहाँभित्र। यहाँ निकै माउ पनि आएको जस्तो देखिन्छ यो हेर्दाखेरि चाहिँ। साथीहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म के गर्दैछु भन्दाखेरि, जुन अस्ति पासो पनि थापिरहेको थिएँ, जङ्गलमा मौरीहरूलाई, म त्यही ठाउँमा चाहिँ आज जाँदैछु। अनि अस्ति चाहिँ भनौँ न धेरैजना साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो है, अफ सिजनमा चाहिँ मौरी काट्नु हुँदैन भनेर कमेन्ट गर्नुभएको थियो। अस्ति एउटा भिडियो लगाएको थिएँ। अनि खासमा चाहिँ त्यो चाहिँ कस्तो के भयो भन्दाखेरि, मैले चाहिँ भनौँ न, मौरी चाहिँ मैले सिजनमै काटेको भिडियो बनाएको थिएँ। अनि ठ्याक्कै म पनि उता इलाम गएको थिएँ। अनि त्यतिखेर चाहिँ अब भिडियो के लाउने, कन्टेन्ट के लाउने भन्ने खालको विचार आए पछाडि चाहिँ मैले त्यही पुरानो भिडियोलाई नै ठ्याक्कै लगाएको थिएँ। अनि त्यसमा चाहिँ मैले थम्बनेल चाहिँ माघको पहिलो दिनमै यसो सरसफाइ र के कस्तो छ भनेर चाहिँ एउटा बनाएको थिएँ। अनि त्यो भिडियोमा चाहिँ साथीहरूले चाहिँ, अनि कसै कसै साथीहरूले भनौँ न, यस्तो अफ सिजनमा मौरी काट्नु हुँदैन, मौरी मासिन्छ भन्ने खालको कमेन्ट गर्नुभएको थियो। खासमा चाहिँ त्यो चाहिँ अस्ति नै, अगाडि सिजनको बेलै भिडियो बनाएको थिएँ, अनि पछाडि मात्रै लगाएँ क्या, त्यही भएर चाहिँ अब त्यस्तो कमेन्ट गर्नुभयो होला। अनि तर जति पनि हेर्ने साथीहरूलाई चाहिँ म सरी भन्न चाहन्छु, किनभने अगाडि नै लाउनु पर्ने भिडियो थियो तर मैले त्यो लाइनँ, त्यही भएर चाहिँ पछाडि त्यस्तो हुनु पुग्यो। सबैजनालाई चाहिँ सरी भन्दै, यहाँनिर छ अस्ति एउटा भिडियो पनि बनाएको थिएँ, अफ सिजनमा चाहिँ मौरी आयो भनेर। त्यो घारलाई चाहिँ मैले यहाँनिर यसरी राखेको छु। यो चाहिँ भनौँ न अहिले चिसोले गर्दाखेरि चाहिँ अलिकति मौरी चाहिँ निस्किन सकेको छैन। अनि लगत्तै उहाँ पर पनि छ, ऊ पर पर पनि देख्दै हुनुहुन्छ। यहाँनिर चाहिँ त्यहाँ पनि खाली घार नै हो। अनि यहाँ बिचमा एउटा यो पनि खाली स्पेस छ। यो चाहिँ तयारीको लागि बनाइरहेको। अनि के छ अवस्थाहरू, आज चाहिँ यसो जङ्गल गएर हेर्नेवाला छु र घारलाई पनि यसो एउटा घारलाई चाहिँ चेन्ज गरौँ कि भन्ने हिसाबले चाहिँ म जङ्गल जाँदैछु। यहाँनिर छ यो पनि नयाँ, यो चाहिँ यसमा चाहिँ छैन। अनि यहाँ चाहिँ खाली स्पेस एउटा त्यो भइगयो। अनि यता चाहिँ उयो चाहिँ मुढे घार, यो चाहिँ नयाँ अस्ति मेसिनले बनाएर पनि देखाएको थिएँ। अनि यहाँ छ, योमा चाहिँ यो र यता चाहिँ आइसकेको अवस्था। अनि म चाहिँ अहिले अब जङ्गल गएर अस्तिको मौरी घारहरूलाई पनि हेर्छु र कसै घारलाई चाहिँ सार्नुपर्ने जस्तो देखाएको छ, त्यही भएर त्यही सार्नेवाला छु। के कस्तो हुन्छ म तपाईँहरूलाई जङ्गल पुगेरै देखाउनेवाला छु है। ल साथीहरू, अहिले चाहिँ म जङ्गलमा मैले पासो राखेको ठाउँमा पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आइसकेको छु। अनि अब यसलाई चाहिँ यो घारलाई भनौँ न, यसलाई चाहिँ म फेरि अर्को ठाउँमा राख्छु। अनि यस ठाउँमा चाहिँ म फेरि यहाँ पर एउटा नयाँ घार छ, त्यसलाई चाहिँ त्यो घारलाई चाहिँ यो ठाउँमा चाहिँ राख्नेवाला छु। अनि यसलाई चाहिँ म अर्को यहाँ माथितिर, थोरै एउटा ओडार छ, त्यसमा चाहिँ ठाउँ बनाएर राख्नेवाला छु है। अनि अस्ति पनि यो ठाउँमा मौरी आएको एउटा भिडियो पनि देखाएको थिएँ। अनि त्यो सँगै एउटा घार पनि यता माथितिर एउटा यस्तै पत्थरमा राखेको थिएँ, म त्यो पनि हेर्नेवाला छु। अनि हुन त अब यस्तो पनि लाग्छ, यो माघको महिनामा मौरी आउँदैन भन्नुहुन्छ होला। अब माघ हाम्रोमा चाहिँ लागेपछि चाहिँ अलिअलि फाटाफुटा मौरी आउने पनि गर्छन्, त्यही भएर यसो तयारी गरिराख्नु पर्यो भनेर। र अब चाहिँ यसलाई म अर्को ठाउँ लानेवाला छु। यसलाई यो उठाएँ।
यस्तो भयो। अब यसलाई चाहिँ उठाएर लान्छु है म अर्को ठाउँमा। ल साथीहरू, मैले घर राख्नु खोजेको ठाउँ चाहिँ यस्तो छ यहाँनिर, यस्तो दामी खालको। अनि यहाँ चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ म यो जङ्गललाई चाहिँ टक्क लाएर चाहिँ अहिले यो फाँड्दैछु है, यो सफा गर्दैछु। यहाँ यस्तो बिजोग छ, गाह्रो भयो एक्लै भएर, के गर्ने, यतिको दुःख त गर्नै पर्यो यार। ल साथीहरू, यहाँनिर पनि एकदम मजासँग चाहिँ घार चाहिँ राखिसकेको छु। यो यस्तो ओढार छ यहाँनिर। यसको फेदमा चाहिँ यो मुढे घार चाहिँ मैले यसरी राखेको छु है। अब हेरौँ यसमा अब मौरी आउँछ कि आउँदैन, त्यो पनि म तपाईँहरूलाई पछि भिडियो मार्फतै देखाउनेवाला छु। अनि यहाँ चाहिँ यस्तो छ। अनि यहाँ पारी चाहिँ यो अलैँची छ यहाँनिर, यो सबै अलैँची हो, बबाल खालको छ अलैँची। अनि यो देखिँदै गरेको यो फुलमा चाहिँ अति मौरी चाहिँ चर्ने यो हुन्छ है यो फुलमा। अहिले म त्यो पनि तपाईँहरूलाई छेउमा देखाउँला। अनि यहाँ पनि अब यो पनि भइसक्यो। अनि अब मेरो काम भनेको तल यही भनौँ न यो राखेको ठाउँमा चाहिँ अर्को घार लिएर त्यस ठाउँमा चाहिँ राख्नेवाला छु। अनि एउटा घार चाहिँ हेर्नेवाला छु है, त्यहाँ के कस्तो छ, मौरी आएको छ कि छैन त्यो पनि अब यसो जङ्गलै आएको बेला चाहिँ हेरिदिउँ न है। अब चाहिँ म तलतिर झर्छु। यहाँ चाहिँ देख्दै हुनुहुन्छ यस्तो फुलमा चाहिँ मौरी चाहिँ, यो फुलमा भनौँ न मौरी चाहिँ अति चर्ने गर्छन्। अहिले त अब टाइम छैन नि त यी, अब भनौँ न दिन सफा भएको भए अनि थोरै टाइम भएको भए चाहिँ यो मौरीहरू पनि लगभग देख्न चाहिँ सकिन्थ्यो होला। अब यस्तो छ मौसमको ताल भनेको। अनि अब अहिले चाहिँ केही देखिँदैन है यहाँनिर। यो फुल चाहिँ एकदम बबाल खालको छ। ल अहिले चाहिँ साथीहरू म चाहिँ फेरि अर्को ठाउँमा जाँदैछु। अनि एउटा घार चाहिँ मैले सिधै यहाँ तल राखेको छु, त्यसलाई चाहिँ म अहिले लिएर जुन अघि अर्को मुढे घार भएको ठाउँमा चाहिँ राख्नेवाला छु। अनि एउटा चाहिँ मैले चाहिँ कहाँ राखेको छु भन्दाखेरि यहाँनिर चाहिँ यस्तो छ, यहाँ माथि राखेको छु है एउटा घार। म चाहिँ यहाँ माथिदेखि पछि जानुपर्ने हुन्छ। बाटो चाहिँ निकै अप्ठ्यारै छ, बाटो चाहिँ लास्टै अप्ठ्यारो छ है यहाँ। ल तलदेखि बल्ल बल्ल चाहिँ म यहाँ घरकै छेउमा चाहिँ आइसकेको छु। यहाँनिर छ घर। यहाँनिर पनि मौरी के छ, अब नजिकै गएर हेरिदिउँ न। आएको छ जस्तो लाग्यो, किनभने अहिले एक दुईवटा चाहिँ उडिराखेको देखाएको थिएँ त्यहाँनिर। अब हेरौँ पर्खौँ के छ। यहाँनिर चाहिँ मौरी चाहिँ आइसकेको रहेछ। किनभने ऊ मुखभरि ट्याप्पै छ है यहाँभित्र। यसले राम्रो यहाँभित्र यसरी मौरी चाहिँ पुरै चरिराखेको अवस्था छ यहाँभित्र, फालिराखेको छ। यति धेरै आएको छ है, आम्मामा मुखै छेउसम्म। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि यति धेरै यो मौरी पनि कस्तो मरिराखेको छ त यिनीहरू। यता माथि यहाँ पनि मरिरहेछ, आम्मामा धेरै मरिरहेछ। यो के भएर चाहिँ यसरी मौरी चाहिँ मरिरहेछ। अनि एउटा चाहिँ यहाँ छ, आइज, यो पुरै यस्तो छ। अब यसलाई यता यहाँनिर चाहिँ मौरी यस्तो छ, जाडोले जानै आँटिरहेको छ कि हो यो तल घर। अनि यहाँ चाहिँ यति धेरै मौरी मरिरहेछ यो, यिनीहरू के भएर मरेछ यस्तो? यिनीहरू आफै आफै बाज्यो कि क्या हो यति धेरै। ल साथीहरू, यहाँभित्र देख्न सक्नुहुन्छ है, मौरी चाहिँ यसरी आएर बसिरहेछ यहाँभित्र। यो चाहिँ लाइट बालेर हेरेको, मौरी चाहिँ अति धेरै आइराखेको रहेछ यहाँभित्र पनि।
यसरी बसिराखेको छ यहाँभित्र। यहाँ निकै माउ पनि आएको जस्तो देखिन्छ यो हेर्दाखेरि चाहिँ। यहाँनिर चाहिँ मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ, यो जुन घारलाई राखेको दिन, अनि एक घार चाहिँ अर्को ठाउँमा जुन अघि मैले सारेको घारमा आएको थियो। अनि त्यही बेला चाहिँ मैले भिडियो मार्फत पनि देखाएको थिएँ यो ठाउँमा चाहिँ यसरी घार राखेको छु भनेर। अनि मौरी आए पछाडि चाहिँ भिडियोमै देखाउने छु भनेको थिएँ। अनि आज चाहिँ यसो जङ्गलमा आएर चाहिँ घारलाई चाहिँ एक्सचेन्ज हानिदिनु पर्यो भनेर पनि आएँ। अनि यसलाई नै हेरिदिउँला भनेर आउँदाखेरि चाहिँ मैले यहाँ तलदेखि चाहिँ एक दुईवटा उडेको देखेँ कि, अनि मौरी आएछ भन्ने खालको शङ्का लागे पछाडि चाहिँ यहाँ आएर हेर्दा चाहिँ साँच्चीकै मौरी चाहिँ आइसकेको रहेछ। अनि म चाहिँ अघि दिनमै आउनुपर्ने थिएछ, दिनमै आएको भए चाहिँ के हुन्थ्यो भने यो मौरीहरू आवत जावत त्यो सबै देख्न सकिन्थ्यो। तर अहिले चाहिँ लगभग ढिलो भइसकेको छ नि त, त्यही भएर चाहिँ मौरी चाहिँ निस्किन सकिरहेको छैन। यहाँ फेरि हेरिदिउँ न, यी पुरै बच्चा यी यहाँ भित्र यति धेरै आइरहेछ है मौरी। ल यहाँनिर पनि मौरी चाहिँ मजाले आइसकेको रहेछ। अनि अब यसलाई पनि अब अहिले तत्काल चाहिँ लाँदिनँ, म 2-4 दिन चाहिँ यहीँ राख्छु यसलाई, अनि त्यस पछाडि मात्रै लान्छु होला। अनि अब चाहिँ म फेरि अर्को एउटा घारलाई चाहिँ लिएर त्यो सुरुकै ठाउँमा राख्नुपर्ने हुन्छ मैले, किनभने साह्रै म चाहिँ मौरी आएन भने चाहिँ यसरी घारहरूलाई पनि चेन्ज गरिराख्ने गर्छु नि त, त्यही भएर यो चाहिँ गरेको थिइनँ। तर यहाँनिर चाहिँ आइसकेछ। अहिले फेरि एउटा पसी गयो, त्यो देखा परेन है। अनि यसलाई अब 4-5 दिन पछाडि लगेर फेरि म यस ठाउँमै अर्को घार पनि लिएर फेरि राख्नेवाला छु। अब चाहिँ म फेरि तलतिर जानेवाला छु है साथीहरू। ल अहिले चाहिँ फेरि म अर्को ठाउँमा पनि आइपुगिसकेको छु। अनि यहाँ चाहिँ मैले यसरी राखेको थिएँ यो घारलाई, यहाँनिर राखेको थिएँ। अनि यो माथिको यसरी हाँगाहरूलाई काटेर यहाँ यसरी थुपारी झारेको छु। अनि घार चाहिँ यहाँनिर अडाएको थिएँ। अब यसलाई फेरि अघि त्यो सुरुमा मैले घार सारेको ठाउँमा चाहिँ राख्छु। यहाँनिर अलिकति अप्ठ्यारो पनि छ क्या यो निकाल्नु। ल अब चाहिँ यसलाई निकालेर म त्यही ठाउँमा लान्छु है। यस्तो दामी ठाउँ छ यहाँ पनि। ल साथीहरू, टक्क घार ल्याएर पनि यहाँ फिट भइसक्यो। अनि जस उता यता तलमाथि गर्दा गर्दा यहाँ अलिकति गर्मी पनि भयो। अब चाहिँ के गर्ने भन्दाखेरि यहाँ टिनले यहाँनिर छ, अब यसले चाहिँ छोप्नुपर्ने हुन्छ यसलाई। यसलाई अब हामी यतातिर यसरी राखिदिउँ है। अनि यो ढुङ्गाले अलिकति यसो छोपिदिउँ न। ल यति भए काम चल्यो, यति भए ठिक भयो। यहाँनिर यो पनि दामी नै छ है ठाउँ। अनि अब जुन अगाडि देखाएको थिएँ नि एक घार त्यहाँ मौरी आइसक्यो भन्ने त्यो भनेको थिएँ, अब त्यो घारलाई चाहिँ केही समय पछाडि मात्रै लान्छु होला। अब तत्कालै चाहिँ म लाँदिनँ, किनभने अहिले अब त्यति भनौँ न मजाले चिसो चाहिँ गएको छैन, अलिकति अब चिसो चिसै छ। अब केही समय चाहिँ पर्खिन्छु, किनभने अहिले नै चाहिँ लानु हुँदैन। अहिले नै लग्यो भने चाहिँ के हुन्छ भने अब यो चिसोमा अलिकति उनीहरूलाई गाह्रै हुन्छ नि त। अब खाना भेलाउनु नयाँ ठाउँ उनीहरूलाई अलिकति अप्ठ्यारै हुन्छ, त्यही भएर केही समय चाहिँ राख्छु। किनभने अहिले चिसोले गर्दाखेरि अब एकातिर चर्नु पनि उनीहरूलाई गाह्रो हुन्छ, अनि उनीहरूलाई अर्कोतिर खाना पनि अलिकति पर्याप्त मात्रामा हुँदैन, त्यही भएर तिनीहरूलाई त्यहीँ एकछिन चाहिँ राख्नुपर्ने हुन्छ है मैले। त्यस पछाडि मात्रै अब केही समय पछाडि मात्रै घर ल्याउँछु होला। अनि फेरि म त्यो ठाउँमा अर्को घार फेरि राखिहाल्छु। अनि के कस्तो लाग्यो, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला।
अनि लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै अब फेरि अर्को एपिसोडमै भेट्ने छौँ। हस् त, बाई।